Hello guys, welcome to my new vlogs. आजको यात्रा भनेको हाम्रो पोखरा टु कहाँ हुन्छ अरे साथी यात्रा? पोखरा टु रारा हुन्छ। अब हेर्नुहोस् यस्तै छ, यो कुहिरो लाग्छ डमडमै। अब बाटोमा भ्लग बनाउँदै जानुपर्छ। ल है त साथीहरू, अब बाटोमा कहाँ हुन्छ के हुन्छ भेटौँला। बिहानको शुभ बिहानी। आज कति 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 भन्नु न यार।
के अरे 19 गते।
19 गते।
18 होला।
आज 2083 साल,
होइन, 82 साल।
ए 82 साल माघको
धेरै भ्लग बनाउने मान्छेलाई
19 गते।
साल त
19 गते ट्याक्क हामी हिँड्यौँ 5 बजे यस्तो कुहिरोको तालमा। हाम्रो साथ हुनुहुन्छ अनिस थापा, ओए क्या छ अग्निजी, दिपक दाई, मामा, खेम सर, अनि या it's me Rambu blogs.
अनिस भाइले ट्र्याक यता च्याप्नु पर्ने हो, अब खै ए त्यहाँ छैन उसमा।
बिहानको 6:15 भइसकेको छ। अहिले हामी यहाँ रिसिङ घिरिङ हुँदै यता हुँदै हामी पाल्पा रामपुर निस्केर बुटवलतर्फ लागिरहेका छौँ। हेर्न सक्नुहुन्छ तुवालो पहिरो यस्तै छ बाटोहरू। म केटा म गियर घटा। ल अहिले बिहानको 7 बजे हामी अहिले यहाँ छौँ रिसिङमा। अब यता गयो भने घिरिङ रिसिङ, यता गयो भने के छ अरे यता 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 घिरिङ हुँदै हामी अब पाल्पु रामपुर हुँदै हामी बुटवल निस्किने तर्फमा छौँ।
यता गिरिङ
ए साथीभाइहरू दुईजना भित्रै बस्नुभयो मामा भन्छ, अरू सब साथीभाइहरू यही हो। ल त साथीहरू अहिले बाटोमा यसो के हुन्छ सब अपडेट दिँदै जाऊँ ल। ल अहिले हामी यहाँ छौँ, यो ब्रिजमा आइपुग्यौँ।
चोरी गरेर उस नगरिकन डाइरेक्ट मसाज हान्न लाग्छ नि घर अनि सोध्दैछ
ए यो मिर्मीको खोला के अरे दाइ, के खोला अरे? गण्डकी, काली गण्डकी। काली गण्डकी यो कट्टा हान्छ तँलाई मा भ्लगमा।
लास्टमा अनि त्यसपछि दिक्क मारेर मान्छेले राजा राजा भनिदिन्छन्, अनि त्यसपछि राजा।
यहाँ हाम्रो राजनीति लगाइरहेको छ साथीहरू है, नमान्नु।
युरोपतिर जानेले पनि छिर्छ आउँछ है।
अब देशमै राजनीति चलेछ।
बालेन हार्यो भने दाइको नि भिसा लाग्छ युरोप।
ल दाइ पनि अनि काजीको स्क्वायरको बुक गरेर जाऊँ है त नि।
हो, मैले त पहिल्यै लागेको नि भिसा त, पहिला रसिया र
मलाई भयो नि यार साथी यार, 5 लाखले त उस पाइसक्यो नि स्पेनमा यार।
हो त नि,
साथी के भन्नु छ?
मलाई अस्ति त्यो न्युज देखाएको थिएँ, आउने जस्तो कुरो छ हेर न।
पाइसकेको छैन, नभए आउने जस्तो छ।
अब की बार यता अब की बार बालेन सरकार।
बिहिबारे
यदि अहिले पनि बालेनले जितेन र जनताले बालेनलाई जिताएन भने मेरो पनि पासपोर्ट छ, 7वटा देशको भिसा लाहा, अब 8औं देशमा भएर म नि फर्किन्न ल त।
बालेन सरकार। लाजामा सक्छ त अब कसैले?
म नि फर्किन्न।
तर यो भिडियो चाहिँ चुनाव पछि होला। परिचय पत्र नहुँदासम्म केही काम नहुने भयो। राष्ट्रिय परिचय पत्र बनाएन त ती।
साथी हिजो गएको यार, उहाँ दमौलीको चोकसम्म लाइन थियो यार। अनि त्यो
म विदेश गइसकेपछि बल्ल सुरु भएको यो राष्ट्रिय परिचय पत्र। ए
अनलाइन त त्यहीबाट पनि दिनु मिल्छ क्या।
म यो दौडी गरेर चाहिँ फर्केपछि दौडी गरेर चाहिँ एउटा काम चाहिँ बनाउनु पर्छ।
त्यहाँ माल्टाबाट पासपोर्ट बनाउन कहाँ जाने हो?
यहाँ त अब त्यो घुम्ती शिविर आएको थियो
ए घुम्ती शिविर आएको थियो, नत्र कता कुन देश जानुपर्छ?
एउटा
जर्मनी सर्मनीहरू हो कि स्पेन?
स्पेन
ल बाटो चाहिँ यस्तै पिच छ है गाइज।
एम्बेसी माल्टाबाट स्पेन बाई एयर कि बाई
एयर नै हो माल्टाबाट त
माल्टाबाट त बाई
टापु हो।
टापु नै है माल्टा है।
अस्ति।
तर गोर्खे साली भयो भने माल्टै निस्किने होला नि।
साथीहरू अब हामी रामपुर आएको अवस्था है।
के गर्ने, चिया खाने हो र
चेक्सा खाने
चिया खाए नि हुन्छ तर
रामपुर अवश्य हेर्नु बाटो सल्ललै छ घिरिङबाट यता लगाएपछि
बाटोमा यसो साथीहरूले यसो गरौँ हुन्छ।
सर्टकट
कता लाग्ने हो?
मटेरी लेफ्ट होला नि।
फुटबल ग्राउन्ड हो यो, यहाँबाट माथि उकालो उकालो छ क्या,
बजारतिर जाने
हो क्या।
नहाल्नु। ल अहिले चाहिँ हामी यो असर्दी भन्ने ठाउँमा आइपुग्यौँ। यो भित्री लोकमार्गको बाटो। अब हामी निस्किन्छौँ गल्याङ कटेर माथि मिर्मीको पुल कटेर समथिङ अगाडि निस्किन्छ। अहिले असर्दी भन्ने ठाउँ यसलाई हेर्न सक्नुहुन्छ। असर्दीको हाम्रो पुरानो गाउँघर।
दाजुभाइहरू खाजा नास्ता खाएर हामी निस्क्यौँ।
कहाँबाट निस्क्यो अरे भन्छ हामी?
हामी के अरे कुन ठाउँ अरे के भन्ज्याङ अरे?
अरे भन्छ
अरे भन्छ हो त्यही हो, जे भन्ने त्यो हो क्या। अब निस्क्यौँ यो लास्ट सिटमा आनन्द ढल्किदिए। यो चिल पारामा जाने
अब सुत्ने अब काट्नुपर्ने के भन्नु होला।
ल त हामी सिद्धार्थ राजमार्ग जोइन भइसकेका छौँ।
यस्तो छ अहिलेको उस हुन्छ अझै।
This is Siddhartha highway.
घमण्डी बुढो भयो क्या त्यो अहङ्कारी टाइप।
अब त्यही छ।
हाल्यो नि पहिला त बालेनले हाल्यो।
आनन्द बसी सुतेको
अर्जुन कुमारलाई देऊ, अर्जुन कुमार पनि नाम भेटेको त्यहाँ
सिद्ध बाबाको टर्निङनिर आएको यहाँ हो टनल।
देऊ, म अर्जुन
बाटो त फेरि हालत यस्तो गरे।
के भन्छ नि भाइ,
सिद्ध बाबा माइकी जय हो। अन्त भिड ए हो सिद्ध बाबा सिटमा भएर ल्याङ भयो मलाई। हामी चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ बाटोको हालत। राइडर हुनुहुन्छ हाम्रो अनिस, ट्राभल विथ अनिस। स्कर्पियो चाहिएमा सम्पर्क गर्नुहोस्। हेलो दोस्तीहरू, अहिले त निराश गरेर मा त साला जिउँदो कुखुरा जस्तो हाँस्यो। यो कपिलवस्तु आइपुग्यो।
झ्यापुदारी जाने हो नि धादिङको दारी फ्रेस हुने अनि त्यसपछि ल अनि कहाँ रारा पुग्दै 3 दिन गाडी चढ्दा त फर्किँदैन फर्कि दुईचोटि भयो त्यस्तो त।
यो bro, that's the highway road.
यहाँनिर त्यो लौ न अगाडि त्यो ज्याकेट राख्नु।
ल बन्दैछ हाइवे जस।
जङ्गल फ्रेसै छ
किरिसका गाना सुनेका।
खाना त फ्रेस
हुन्छ हुन्छ
होइन, त्यहाँ राम्रो छ खाना।
होइन
भोक केटाहरू
ल त साथीभाइहरू, हामी आइयो गोरुसुङ्गे।
राम्रो सबैलाई घुम्न
केटाहरू सबै बुढा
गोरुसुङ्गे भन्ने ठाउँमा आइपुग्यौँ हामी।
गाडी एकै
त्यही
अब खाना खाने चाहिँ हामी आज हुन्छ धानखोला। यहाँबाट हुन्छ नि माथि मन्दिर जाने,
यहाँबाट मन्दिर जाने सुपा देउरालीबाट
कति हो यहाँबाट टाढा
सुपा देउराल जाने। दाइ 1 घन्टा पुगेको थिएँ म।
नजिकै रहेछ।
यहाँ त म आउँदाखेरि त पुरा त्यो मुसा झुन्डाएर राख्थ्यो पहिला त।
के को बाइकको त त्यो एमाले हो कि घन्टी सन्टी के हो? अघि त एमाले देखिएको थियो, त साइकल छ पढाउँदै हो। ए यो म्यादी पुलिस, म्यादी पुलिसमा पुरा मिति
है जङ्गलमा भएर फोन भएन, तिमी निस्किसक्यौ?
मिति भइसक्यो यो।
गोरुसिंगे अरे।
ए पर्दैन पर्दैन पर्दैन, त्यहाँ के खान्छ क्या बरु भुइँ के खाने खुलाइरहेको छन् केही भएन।
ल हेर्नुहोस्, गोरुसुङ्गे हो यो ठाउँ।
अनि तिमी के भयो, बसमा गयो कि गाडी लिएर गयो?
अघिबाट यस्तो भिडियो बनाउनु कस्तो बनाउँथे साथी, तिमी यार निदाइदियो र टेन्सन भयो।
ल ल ल छिटै गरेर जाऊ, भेटेर अनि 1 बज्यो, 2 3, ल ल 3 बजीसम्म फर्किहाल, फेरि बच्चाहरू आउँछ। ल राम्रोसँग है, ल ल ल म फोन गर्छु।
ल कुन ठाउँ आयो र साथी? नौडा र चन्द्रोडा कि चन्द्रोडा के हो?
आइसक्यो आइसक्यो। चन्द्रवटा छ, ओहो चन्द्रवटा यो।
ल ल जे भयो नि ठाउँ आइयो, चन्द्रोडा राम्रो रहेछ। ल हेर्नु,
छोरो धेरै
ल डायलग केटा डाइरेक्ट नेपाली गाडीमा ट्रकहरूमा डायलग हेर, यस्तो बवाल बवाल हुन्छ। कसम कडक लेखेको कि। तलपट्टि अझ के अरे, चितामा तेरो लास हुन्छ अरे तेरीमा खाने। अरे
ए मलाई जेन्जी नै
चलपलै होला नि।
के आयौँ हामी, कुन ठाउँ आयौँ यो फेरि?
रहेछ, जेन्जी।
लमही 57 भालुबाङ 37 किलोमिटर रहेछ यार। यहाँ त छ चौतारीमा बसेको ठोक न ठोक ठोक उडाइदिए यसलाई। ओए ओए ए आमै नर्स रहेछ क्या यो घुम्न आएको। बेबी कसको बेबी हो कुन्नि? तिमी बिर्सिनै नसक्ने साथ देऊ, म छुट्नै नसक्ने हात दिनेछु माया।
नपढे कसम याद सर दिएँ भने फेरि लर पढाउँछ।
के रे साथी?
साथी याद सर दिएँ भने फेरि लर पढाउँछ, दिएर नपढाउ भने।
याद सरले त यसो लिन्थ्यो, तँले चड्डी हातमा लिन्थ्यो भन्थ्यो, खोइ त कहाँ लियो त, कटायो के रे? त्यो सर भन्नु हुन्छ। एकचोटि त म नेपालीमा पास भएको होइन, बिन्दा फेल भएको के, यो त पास भयो सरले।
नमुने उतै भएछ, इक्जाम्पलै भएछ है।
नेपालबाट इन्डियाबाट आएको थियो नेपाली, लास्ट विकै लास्टै विकै थियो अनि यो त पास भयो, हेर त यसलाई भन्छ सर मिताले मलाई सरले मलाई
यो त पास
हाम्रो फेरि
क्रिसका गाना सुनेका दिल्ला दिया ले बेटा
दिल्लालिया लेटा।
तबल्ला नबल्ला क्या किया ले बेटा, यो पनि भाइरल भयो भएको छ। सुनेका क्रिसका गाना देखा, बाटोमा हिँड्छ सब देखिन्छ कि। अब ल
यता हो।
यतातिर जतातिर खाँदा पनि हुन्छ, यसो हेरेर ठिक्क
झ्याङखोला विद्यालय क्षेत्र अरे झ्याङखोला। अब खाना खाने यहाँ हो हामीले,
गाडी रोक्नु कुतिर जाने हो?
अलि अगाडि
खाना खाने ठाउँ यहाँ है हाम्रो
नेताहरू रहेछ फेरि,
राम्रो रहेछ।
नेताहरू लोकल अब खाने ठिकै होला।
उता पनि राम्रो
धान
न्यु श्रेष्ठ
300 मिटर।
धान खोला रहेछ कि दाइ?
धान खोलै हो कि
धानको
ए हो धान खोला।
वीरगन्ज सिमारा होटेल, सुमन होटेल, अलि तल झर्ने कि वीरगन्ज तल
वीरगन्जमा त के खान्छ बरु, के अरे लामा सामा काइली साइली राइली खान्छ।
अनि त्यसमा जेठी माइली तामाङ, ओइ
तामाङ रहेछ फेरि अब अगाडि
हमाङ
तामाङ खरे भोटेवाला होइन।
Staff hotel.
त्यहाँ धानखोला स्टाफ होटेल
माथि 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 माथि
माथि छ, माथि छ, ठुलो जाउँ जाउँ जाउँ।
जाऊँ।
यो बजार भन्दा पनि त्यो जङ्गलको साइडमा जाउँ क्या।
ल
ए हुन्छ,
ए उता पनि छ अझै? अँ माथि पनि छ क्या।
ल यहाँ नखाने भए फेरि अगाडि लाग्यौँ हामी।
अर्को
ओम मान्ने बम्बे ओम।
अब यता धेरै पनि बसिरहेछ है, चप्पा चप्पा थाहा रहेछ आफूलाई
होइन, यो के अरे बाटो धेरै हिँड्यो क्या,
जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङ।
खाना खाने ठाउँै यहीँ यो खास भन्ने हो नि,
होइन यता यताको जक्सनै यही
उही
जक्सन नै यही हो क्या। यता छिटो पनि हुन्छ है।
ल बल्ल आइयो खाना खान। कति बज्यो साथी?
अहिले स्टुडियोको घडीमा ठ्याक्कै दिउँसोको 1:33 गएको।
ल 1:33 हामी यहाँ खाना खान आइपुग्यौँ। कहाँ यो धान खोला। अब च्याप्पा खाने अनि सट्ट जाने। के भयो गाडी? ओ साथी how are you? कस्तो भइरह?
हजुर एकदम
मस्त सोफा सिटमा बस्नुभयो नि होइन?
एकदम लग्जरी छ त्यहाँ त, भएको छैन है।
त्यस्तो गाह्रो भयो भन्नु है, उता ड्राइभरलाई पछाडि पठाइदिन। ल यहाँ खाना खाएर अहिले हामी निस्क्यौँ, निस्किनेतर्फ। अब कहाँ हुन्छ अब ब्रेक खाजासाजा नास्ता त्यो थाहा छैन। अब निस्क्यौँ हामी। ल see you on the way. ल साथीहरू ल हेर्नु पढ्नुहोस्, मूर्खसँग के किताब बोकेर हिँड्नुभन्दा विधानसँग भारी बोकेर हिँड्नु बेस। किङ अफ खुख्री अरे।
आयो भालुबाङ आयो, अब भालुबाङ आयो। अब
अब भालुबाङ अब यहाँबाट ट्याक्क अब गेट आइसक्यो, अब यसलाई साइड लगाइदियो।
पुल आउँछ, पुल आउँछ, अब पक्का पुल आउँछ,
चालक
पुल आउँछ भालुबाङ।
अब भालुबाङको पुल आउँछ। भालुहरू हुन्छ कि नै?
हो यहाँ पुल त बनाइरहेको हुन्छ के अरे अरू
राति ए के अरे फोक्सुन्डा जाने खोलाको छेउछेउ त हो नि।
ल अब भालुबाङको पुल आउनु लाग्यो। ल
राप्ती नदी हजुर।
राति हो।
नानीहरूले गिफ्ट बनाइरहेको हुन्छ के अरे, पहिला पहिला अन्त बाउले नानीहरूले बनाइरहेको थियो
यो हो राप्ती नदी, राप्ती नदी हेर्न सक्नुहुन्छ तलैतिर।
This is Bhaluwang Bazaar. But there's a lot of bhalus here. Bhaluwang, Bhaluwang. बजार हेर्नु सक्नुहुन्छ।
अन्त ननभेज गाउँ
यहाँबाट उता जाने
यहाँबाट उस जाने उता प्युठान त्यो स्वर्गद्वार।
प्युठान स्वर्गद्वारे।
ल भालुवाङ बजार नि कटियो होइन।
अनि उता सेफोक्सुन्डे जाने यही हो।
स्वर्गद्वार त अगाडि उतै हो, सुर्खेतमा लाग्ने दायाँ लाग्ने त अहिले त्यहाँ
त्यस खोला चाहिँ यही हो कि माथि चाहिँ फोक्सुन्डो हिँड्ने तर्ने।
ए
ठुली भेरी होइन नि सेवकसुन्डोको
यही हो जस्तो लाग्छ मलाई त, राप्तीको छेउछेउ नि।
होइन, मुला राप्ती होइन, ठुली भेरीको मुला।
वाट्सएप गर्नुहुन्छ
ल बाई बाई।
भेटेन त गर्नुपर्ने
ल साथीहरू, लमाई आए प्रस्थान भइसक्यो हाम्रो।
फोनमै भन्न लगाइदिनु हुन्छ।
अब यहाँबाट नेपालगञ्ज
भन्न भन्ने
कतिखेर भेट्ने, कतिखेर भेट्ने।
रहेछ 127 किलोमिटर, महेन्द्रनगर 306, सुर्खेत 194,
काम गर्दा 194 काम गर्दा गर्दै सकियो भन्छ फेरि।
194 रहेछ सुर्खेत आज। 194 किलोमिटर। लमाई बजार यही हो।
राजु सरलाई कस्तो छ अहिले? ठिकै छ।
ठुलै रहेछ हौ, ठुलै रहेछ लमाई नि,
हजुर के रे?
यो लमायो, यो
ठुलै रहेछ क्या।
बस पार्क कत्रो छ अहिले हेर नि त अगाडि।
लमायो।
बस पार्क त त्यहाँ देखेको छु साथी, चिया नि खान्छु त्यहाँ छिरेर।
लमाईको
अँ मिठो पकाउँछ माया
मेला नि चलिरहेको लमाईमा त। लमाईमा वालिङमा नेपाली मौसम छ
वालिङमा चल्यो अहिले बस।
चल्यो।
स्याङ्जाको मौसम त टाँट होइन, स्याङ्जा त टाँटै हो। वालिङतिर बोर बोकेर घरिको मौसमले जितिन्छ स्याङ्जाको मौसम।
स्याङ्जा त त्यहीँको त्यहीँ भयो क्या, जति वर्ष अगाडि जस्तो थियो त्यस्तै मात्र भयो।
स्याङ्जा कतै जान अप्सन नपाए नभएका मान्छे मात्रै मरिरहेको क्या, नत्र भए पाएसम्म हिँडिहाल्छ नि। स्याङ्जाबाट मान्छे निस्किहाल्दो रहेछ नि। स्याङ्जा आफूमा पनि डेड सिटी हो त। डेड सिटी भइसक्यो
ए अन्त त्यो बस पार्क लेफ्टको
हो।
लमाई बस पार्क आइपुग्नु।
सबै सुक्दै गयो क्या है स्याङ्जामा मान्छेहरू।
बढ्न उसको सिटी बढ्न नि बढेन फेरि।
सिटी पनि बढेन, जस्तोको जस्तै भयो।
ए बस पार्क। अब लाग्यौँ हामी सुर्खेततर्फ।
अनि ओभर प्राइस भइदिएर हो क्या जग्गाहरू एकताका।
कहाँको नि?
स्याङ्जाको।
गाडीमा कतिको स्पिड मिटरै छैन, 90मा नि यस्तो रन्केको देखेको।
कस्तो लाइन जाने जस्तो बाटो हो
बाटो त सही छ कि यता जो कोलपुर लाग्ने यार, यता दाङ जाने छुट्टिने बसी त
निकालेको त्यसले नाकमा
मेरी आमा स्वाट रन्का बुधे रन्का रन्का बुधे रन्का।
झ्याल लगाएर कुदाउँ न, हाई पाइन्न कि यस्तो मजा आउँछ।
होइन भयो भयो होइन ठिक्क जाने होइन होइन ठिक छ ठिक छ।
अँ
ल त साथीहरू बाटो हिँड्यो हिँडेछ। अब अम्लिया आउन 15 किलोमिटर अहेड। अब अम्लिया आउन अम्लिया सर बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ। चपाई चपाई सर यो मनैमा हो कि अम्लिया बजार आइपुग्यौँ। अम्लिया बजार क्या रहेछ नि नानी पुलमा बसेर बिचरा। अम्लिया बजार बजार भन्ने के भन्ने हो, होटेल मनसरोवर ए ठिक्कको रहेछ। हेर्दा त्यो गाडीलाई समातेको कति ठाउँमा समात्दै आउँछन् होला यिनीहरू है। लास्टै चेताउँछ कि यार, अलिअलि नै होइन। ल अम्लिया बजार पार भयो, अब आउँछ बाँके बर्दिया, के हो Banke national park, Bardiya national park होइन। अब त्यसपछि आउँछ कोहलपुर। ल भोलि भेटौँ। ल बाँके राष्ट्रिय निकुञ्ज कार्यालय, बाँके राष्ट्रिय निकुञ्ज प्रवेश गऱ्यौँ। हाम्रो टाइम तोकिएको छ 17:03 पुग्नु पर्यो अर्को द्वारकासम्म, 5:03सम्म।
5 दिनसम्म।
साथमा छ हाम्रो त्यो अगाडिको ट्रक, पछाडि एउटा छ नि निकुञ्जभित्र रोल्स रोल्स।
25 किलोमिटर कोहलपुर।
ल हाम्रो 40 किलोमिटर पर आवरको दूरी समाप्त भयो हाम्रो दूरी। अब यो सरहरू छन्,
यहाँ त त्यो लाउरे साउरे झुन्डेको के के बनाएर राखेको छ नि।
उहाँलाई गएर बुझाउने हो। अब झर्नै पर्ने हो। ल त अब बिस्तारै बिस्तारै कोहलपुरको नजिक आइपुग्यौँ। घाम पनि डुब्ने बेला भइसक्यो। कति घन्टामा हामी हिँडेको? 13 घन्टा भयो,
5 भनेपछि 12।
12 घन्टा भयो। 12 घन्टामा कोहलपुर आयो होला। आएको छैन अझ।
कहाँ
यो के ठाउँ अरे? के हो देखेको थिएँ त्यहाँ यार, शमशेरगञ्ज। यो हो शमशेरगञ्ज। यसपछि आउँछ के आउँछ? ए सब हालिदिएपछि साला जहिले हेरे पनि हुन्छ। अब अरूले हेरोस् नहेरोस् बाल छैन। मारा मारा राम्रो बनायो नि त यहाँ पुलिस पिटहरू है। मारा जिगज्याग छ्याक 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 छ्याक। ल केटा
नर्मल उस खालको के अरे
ल कोहलपुर इन्ट्री। चिया खाम एक ठाउँमा मिठो, त्यसपछि
त्यो घुमेर उता बजारतिर जाऊँ होइन।
कता नेपालगञ्जतिरको हाइवेमै
बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो
नेपालगञ्ज जाने हाइवे के अरे
त्यता जाने कि यता खाने भनेर के अरे।
यता धुलो धुलो त्यो ट्याक्क
महेन्द्रनगर यहाँदेखि 197, सुर्खेत 86, नेपालगञ्ज 16 किलोमिटर।
197 रहेछ है।
ल हामी कोहलपुर आइपुग्यौँ।
तेल पनि हाल्नु पर्छ यार।
अब ट्याक्क गाडीलाई नि भोक लाग्यो, खुवाउन पर्यो।
यहाँ फेरि सस्तो पर्छ कि तेल पनि पेट्रोल उसहरूभन्दा उताभन्दा।
हो र।
अब पेट्रोल कति जान्छ हाल्न पर्यो,
उता कति पऱ्यो डिजलको?
समय पुन यो हुन्छ ती कानुनहरूलाई दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर।
डिजल हाल्नुपर्छ अब ट्याक्क गाडीमा होइन। फुल हालिदिनु ट्याक्क। अब जान्छ कोहलपुर टप्कियो नि भयो।
फेरि डाँडा कोहलपुर देखियो त।
ल यो हो कोहलपुरको चोक। हामी चाहिँ यता लाग्यौँ यसो चिया नास्ता गर्नको लागि यता नेपालगञ्जतर्फतिर।
अँ सुइच। ए हुन्छ हुन्छ, म हालिदिइहाल्छु है है।
अनि यस्तै छ अब,
बाहिर
घाम पनि डुब्यो। यात्रुहरूको साधन बस पार्क प्रवेश, बस पार्क यता रहेछ।
लास्ट ठुलो यार यो बजारमा।
ठुलो नि नेपालमा।
नेपालगञ्ज, नेपालगञ्ज।
सिधो छिर्ने भने हामी त्यो भित्र छिर्नुपर्ने होइन, उसले चोकबाटै भित्र छिर्नुपर्छ क्या।
कता?
यता यो लाइन, यतातिर यो लाइनमा गएर कामै छैन, यहीँ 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 भित्रबाट ढोक्यो।
यता दाहिनेतिर लाग्ने।
ल त बेलुकाको 8 बजे हामी ट्याक्क सुर्खेत आयौँ, सुर्खेत होटल दर्शन। आज अब यहीँसम्म हो। अब भोलि बिहान कति बजी उठिन्छ त्यो अनुसार हिँड्नुपर्छ। आजको स्टे यहीँसम्म। ल त see you tomorrow, good night, sayonara, bye bye.